बिचौलीहरूले मार्केट लिइदियो यहाँ। अब यो टाटासँग चाहिँ यो बिचौलीहरूको कन्ट्याक्ट रहेछ। अनि अहिले एउटा प्लेट नम्बरकै 14 लाखदेखि लिएर 16 लाख रुपियाँ पर्छ गाडीको। अब गाडीको भाउ छ यो इन्डिकालाई हेर्नुहोस्, यो टाटाको उसलाई हेर्नुहोस्, के अरे अहिले इभी आएकोलाई मार्केटले दिएको छ त्यसलाई 37 लाखमा। अब यो बिचौली दलेहरूले यिनीहरूले यो कारवाला यो ट्याक्सीवालाले चाहिँ कोसँग कन्ट्याक्ट गर्ने रहेछ भने बिचौली दलेसँग कन्ट्याक्ट गर्ने रहेछ। अनि उनीहरूले चाहिँ अब बिचौली दले नभइकन हामी अगाडि बढ्न सकिएन होइन। अनि अब यो कम्पनीले हामीसँग डाइरेक्ट कन्ट्याक्ट नगर्ने, यो कम्पनीले तेस्रो पक्षसँग दलालहरूसँग कन्ट्याक्ट गर्ने। अनि दलेहरू फेरि के गरिदिने, अब गाडी छ 37 लाख रुपियाँ सोरुमबाट दिएको छ, उनीहरूले हामीलाई नम्बर प्लेट सहितै गर्दाखेरि के अरे 55 लाख लिन्छ अहिले। हामीलाई गाडी किस्तामा दिने चर्को भाउमा एउटा त्यो। अर्को राज्य कहीँ रोक्न नदिने ट्याक्सीलाई, ट्राफिक, नगरपालिका, पुलिस। अनि अर्को के हो भन्दाखेरि अहिले विदेशबाट चाहिँ एप्स आएको छ नयाँ, एङ्गो इनड्राइभ पठाऊ भन्ने। जब कि त्यो एप्स आएको चाहिँ भाडाको गाडीले बोक्नु है, ट्याक्सीले बोक्नु है भनेर आएको त्यो एप्स। तर यहाँ नेपाल सरकारले चाहिँ यिनीहरूले ल्याएर यो कमिसन खोरहरूले चाहिँ यहाँ ल्याएर के गर्यो भने भेडा बाख्रा छोड्या जस्तो गरेर मोटर बाइकलाई छोडिदियो। जबकि त्यो मोटर बाइक प्राइभेट व्यक्तिगत हो, त्यो आफ्नो आफ्नो लागि किनेको। अब त्यसले पब्लिक भेहिकल बनाएर पेसेन्जर बोकेर हिँडेको छ। यसैमा पनि मैले राज्यसँग कतिचोटि रिक्वेस्ट गरेको छु, ए सरकार, जुन चाहिँ एप्सहरू बाहिरबाट नेपालभित्रिएको छ, यो त कमिसन बाहिर राखेको छ, नेपाल सरकारले एउटा एप्स खोल र के हो यो मोटर बाइकलाई नै दिने, कारलाई नै दिने भएदेखि ट्याक्सीमा ट्याक्सी किन उ गर्नु पर्यो, बुझ्नु भएन कि? यो भनेको आज गाउँ गाउँ हो, बुझ्नु भएन कि? आज यिनीहरूले ट्राफिकले हामीलाई पनि बाटोमा रोक्न दिने भएको भए निरोडतिर हुन्थ्यौँ होला नि त हामी। यस्तो गाउँ गाउँमा आएर चाहिँ जहाँ ट्राफिक हुँदैन, बरु नकमाए नकमाओस्, कमाउनुभन्दा बेसी चिट कटाउनु पर्छ, खाया पिया कुछ नै के अरे खाया पिया कुछ नै गिलास तोडा पारा नका भने जस्तो पारा गरिदिएको छ राज्यले, बरु त्यो भएर नकमाए नकमाओस् भनेर यसरी ल्याएर गाडी यहाँ राख्छौँ हामी होइन। किन एकान्त खोज्दै जान्छौँ। राज्यको दायित्व होइन कि लोकल बस हो र यो ट्याक्सी स्ट्यान्ड हुनुपर्छ, बस पार्क बस स्टप जस्तो होइन। पेसेन्जर पाएपछि त हामी आफै उठेर गइहाल्छौँ नि, पेसेन्जर झारेपछि त हामीलाई पनि त्यहाँ सुस्ताउने ठाउँ त दिनुपर्ने होला नि त। पेट्रोल छ यस्तो महँगो, राज्य दौडा दौडाइ गर्ने, इनड्राइभ र एङ्गो के अरे पठाउ मिलेर निचरे निचरे गर्ने, अनि हामी चाहिँ के गर्ने, हामी के गर्ने? यस्तै देश यस्तै व्यवहारले हो देशमा विद्रोही हुने कारण पनि यस्तै हो।
हामीसँग स्वरोजगार ट्याक्सी व्यवसायी लक्ष्मण लामाजी हुनुहुन्छ, स्वागत गरौँ। लक्ष्मणजी नमस्ते।
नमस्ते हजुर।
के छ अहिले व्यवसायी हुनुहुन्छ, ट्याक्सीको अवस्था के छ?
ट्याक्सीको अवस्था त अब झन्झन झन्झन धराप हुँदै गइरहेछ, झन्झन खस्किँदै गइरहेछ होइन। अब अहिले हाम्रो ट्याक्सी व्यवसाय चाहिँ एकदमै धराप भएर गइरहेछ। बिचौलीहरूले मार्केट लिइदियो यहाँ। अब यो टाटासँग चाहिँ यो बिचौलीहरूको कन्ट्याक्ट रहेछ। अनि अहिले एउटा प्लेट नम्बरकै 14 लाखदेखि लिएर 16 लाख रुपियाँ पर्छ गाडीको। अब गाडीको भाउ छ यो इन्डिकालाई हेर्नुहोस्, यो टाटाको उसलाई हेर्नुहोस्, के अरे अहिले इभी आएकोलाई मार्केटले दिएको छ त्यसलाई 37 लाखमा। अब यो बिचौली दलेहरूले यिनीहरूले यो कारवाला यो ट्याक्सीवालाले चाहिँ कोसँग कन्ट्याक्ट गर्ने रहेछ भने बिचौली दलेसँग कन्ट्याक्ट गर्ने रहेछ। अनि उनीहरूले चाहिँ अब बिचौली दले नभइकन हामी अगाडि बढ्न सकिएन होइन। अनि अब यो कम्पनीले हामीसँग डाइरेक्ट कन्ट्याक्ट नगर्ने, यो कम्पनीले तेस्रो पक्षसँग दलालहरूसँग कन्ट्याक्ट गर्ने। अनि दलेहरू फेरि के गरिदिने, अब गाडी छ 37 लाख रुपियाँ सोरुमबाट दिएको छ। उनीहरूले हामीलाई नम्बर प्लेट सहितै गर्दाखेरि के अरे 55 लाख लिन्छ अहिले है, 55 लाख अहिले यो बिचौलीले।
55 लाख। त्यसो भए संसदमा महावीर पुनले उठाएको कुरो एकदम सही हो। एउटा नम्बर प्लेटको 15 लाख भनेको त्यो सही हो।
त्यो 100% सही हो, 100% त्यो सही हो। अब यो
त्यसो भए यत्रो 15 लाख रुपियाँ पैसा उठाएर कसले खाइरहेछ?
15 लाख रुपियाँ दाम उठाएर बिचौली दलीयहरूले खाइरहेछ, जसले चाहिँ हामीलाई प्लेट नम्बर मिलाइदिन्छ हो बिचौलीले खाइरहेको छ। जस्तो हामीले किस्तामा गाडी लिन्छ, किस्तामा गाडी कसले दिन्छ हो त्यसले खाइरहेको छ यो 15 लाख रुपियाँ दाम चाहिँ होइन। अब अहिले यो गाडी किस्तामा जुन किस्ता प्रथा छ, यो किस्ता प्रथाले चाहिँ हामी जस्तो श्रमिकहरू मरेका छौँ।
अनि
हामी रात दिनै खटेर पनि हामीले कहिले हाम्रो चाहिँ स्वास्नी बालबच्चालाई पाल्न सकेका छैन। यिनीहरूलाई नै चाहिँ ब्याज बुझाउँदा बुझाउँदा साउ घट्यो भने हाम्रो 10,000 घट्ने, उनीहरूको ब्याज लिने 45,000, अनि गाडीको समय छ 20 वर्ष, कहाँबाट लिएर आएर तिर्ने त त्यो 55 लाख हामीले कहिले क्लियर गर्ने त?
यो कुरा जुन छ बिचमा चाहिँ बिचौलियाले खाएको कुरो, यो कुरा डिजी कार्यालयका निर्देशकलाई थाहा छ कि थाहा छैन?
यो हरेकलाई थाहा छ, यातायातदेखि लिएर दुनियाँलाई थाहा छ। किनभने बिचौलीको सरोकार भएन त्यहाँ भनेदेखि कसरी गाडी पास हुन्छ होइन? हामीले लिएर जाँदाखेरि चाहिँ हामीले सोइच्छाले मसँग नम्बर प्लेट छ, मेरो नम्बर प्लेट लिएर मैले 37 लाखमा गाडी लिएँ भने मलाई यातायातले के गर्छ भन्दाखेरि पास गरेको 1 लाख तपाईँको डेकोरेसनको यो भनेर हामीलाई त्यो बेलामा पनि यिनीहरूले यातायातले के अरे 39 लाख पुऱ्याउँछ। अनि के अरे हामीले डाइरेक्ट कन्ट्याक्ट गर्यो अदालत के अरे यातायातमा भने 39 लाखमा हामीले गाडी कम्प्लिट हुन्छ, हामीले गाडी पाउँछौँ होइन। अब उनीहरूले तेस्रो पर्सेन्टले गर्यो भने त्यही गाडीलाई हामीले 54देखि 55 लाख रुपियाँ दाम तिर्नु परिरहेछ। भनेपछि यातायातदेखि लिएर दुनियाँ जस्तो यो चाहिँ अहिले आएको यो टाटाको यो जुन इभी छ, यो कसको हो? स्वीकृति भन्ने बित्तिकै माडेहरूको यो है। माडेले हामी जस्तो श्रमिकसँग डाइरेक्ट कन्ट्याक्ट नगरेर बिचौलीलाई दिनाले गर्दाखेरि आज यो देशमा चाहिँ हामी श्रमिकै रह्यौँ, मजदुरै रह्यौँ, हामी कहिले माथि उठ्न सकेन। यहाँ माथि उठ्यो को भन्दाखेरि यही मारवाडी जसले यो गाडी ल्याएर लन्च गरेको छ सडकमा, र अर्को भनेको बिचौली दलेहरू जसले हामीलाई गाडीमा किस्तामा दिन्छ, त्यो दलेहरू चाहिँ एकदम फस्टाएको फलेको फुलेको छ।
त्यसो तपाईँहरू यो मजदुरहरूको आवाज उठाएर डिजी कार्यालय किन घेर्नुहुन्न, किन यातायात कार्यालयमा गएर भेट्नुहुन्न, किन मन्त्रीसँग चाहिँ तपाईँहरूको कुराकानी हुँदैन?
यस्तो नि त हामी भनेको भुइँ मान्छे भयो है, भुइँ मान्छे।
तर अहिलेको सरकार भुइँ मान्छे साधारण जनताको आवाज सुन्ने सरकार छ भनेर जनताले विश्वास गरेका छन्।
हजुर,
यो सरकार समक्ष तपाईँहरू जानुभयो कि भएन?
अब हाम्रो गएर उनीहरूले सुनवाई हुँदैन। अहिले यहाँसम्म पनि हाम्रो महावीर पुन सर यो देशप्रेमी देशभक्त मजदुरको दुःख बुझ्ने थियो र पो सांसदमा पार्लियामेन्टमा कुरा उठाए त म पार्लियामेन्ट त जान सक्दिनँ। मलाई गएर मैले परिचय दिएँ, आइडेन्टिटी बताएँ भने मलाई हाकिमले ढोकाबाट भित्र छिर्न दिँदैन। डिजे भनेको को हो? त्यो डिजेहरूले हामीसँग भेट्न चाहँदैन। हामी पनि सामाजिक सञ्जालमा एक्टिभ छ नि, हाम्रो पनि गुनासो सामाजिक सञ्जालमा भनिरहेको छ नि, के त्यो डिजेहरूको दिमाग गएको छैन त त्यहाँ? उनीहरू सामाजिक सञ्जाललाई त प्राथमिकता दिँदैन भने झन् मान्छे प्रत्यक्ष जाने बित्तिकै त उनीहरूले केरै गर्दैन हामीलाई होइन। त्यो भएको भएर एउटा माध्यम बनिदिनु भयो हाम्रो महावीर पुन सर होइन। उहाँलाई त्यसै जनताले माया गरेको होइन है, यही कारणले पनि हो। अहिले उहाँले हाम्रो आवाज लिएर जानुभयो हो। अहिले हामीले हिजो 37 लाखमा जाने गाडी हाम्रै केटाहरूले 40देखि 40 लाख, 42 लाख, 45 लाख हुँदै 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 गएर अहिले 54 लाख पुगेको छ।
हो।
अहिले 55 लाख दिन्छु भन्दा पनि यो गाडी आएको छैन। यो बिचौली अहिले जसले यो प्लेट नम्बरको भाउ चाहिँ 15देखि 16 लाख बढाएको छ। यो को थियो भन्दाखेरि हिजो स्वयं आफै ट्याक्सी चलाएर हिँड्ने दले थियो यो होइन। अनि यिनीहरूले के सोच्यो भने हामी स्वयं आफू पनि ट्याक्सी चालक हो, तर उसले आफ्नो दुःख बिर्स्यो कि उसले के सोच्यो भने यिनीहरूलाई राज्यले त पेल्दो रहेछ, हामीले पनि किन नगर्ने त भनेर अहिले हामी माथि राज्यले भन्दा पनि यो बिचौली दले र यो गाडी कम्पनी मिलेर हो 14देखि 16 लाख रुपियाँ दाम हामीले तिरेका छौँ होइन। यो चाहिँ कसैलाई एकजना दुईजनालाई गएर सोधेर मात्र होइन, एज होललाई सोध्यो भने प्रष्टै हुन्छ। र यो त डिजेलले स्पष्टीकरण दिनुपर्ने हो, यातायातको मन्त्रालयले चाहिँ ऊ दिनुपर्ने हो कि के कारणले यो गाडीको भाउ बढिरहेछ त? के उनीहरूको दिमाग छैन, उनीहरूले सुनेको छैन होला त? हामी सामाजिक सञ्जालमा कराइराखेको सुने त होला नि त।
तपाईँको एउटा सामान्य सांसद हुनुहुन्छ, भुइँ मान्छेको आवाज महावीर पुनले, उहाँले केसम्म भन्नुभएको छ हाम्रो मिडिया मार्फत भने त्यो बिचौलिया त्यो दलाल गर्ने मान्छे मेरो अगाडि ल्याउनु, म त्यसलाई बङ्गारा झारिदिन्छु भनेर अझै पनि भन्नुभएको छ।
हजुर हजुर।
अघि भर्खर पनि महावीर पुनले त्यो को हो, मलाई गाली गर्छ मलाई गर्छ लिएर आउनु, म त्यसको बङ्गारा झार्छु भन्नुभएको छ। उहाँले त्यति बोल्नु भएको छ भने अझै पनि तपाईँहरूको बिचबाट किन यस्तो आवाजहरू उठिरहेको छैन? बिचौलियालाई तपाईँले चिन्नुहुन्छ, महावीर पुनले त एउटा सामान्य ट्याक्सी ड्राइभरले भनेको भरमा त्यति कुरो राखिदिनु भयो, तर तपाईँहरूको माझमै छ त बिचौलिया, किन उसलाई थुतेर ल्याएर पुलिस प्रशासनको अगाडि लान सक्नुहुन्न, डिजी कार्यालयमा अगाडि गएर त्यहाँ धरना दिन सक्नुहुन्न? के कमजोरी छ के?
नेपालको कानुन कस्तो छ भने एक त सबभन्दा पहिला नेपालमा लोकतन्त्रको मिनिङ र फुल फर्म जनताले थाहा छैन र बेनिफिट लिन जाने पनि छैन हामीले। अब हजुरले भन्नुभयो आन्दोलन किन गर्न गएन भनेर भन्नुभयो है। पुलिस प्रशासन भनेको भोलि मलाई जेसुकै लागोस्, तर पुरै पुलिस प्रशासन पनि यो देशमा इमान्दारी पुलिस छैन। यहाँ जसले पैसा खुवाउँछ त्यहीपट्टि लाग्छ। अब यत्रो यत्रो के अरे त्यो के अरे ऊ चलाउने मान्छे जुन चाहिँ हामीलाई गाडी किस्तामा दिने, जस्तो के अरे यहाँ पुतली सडकमा गएर बकाइदा हेर्नुहोस्, के अरे के नाम सेन्सर हेर्नुहोस्, सेन्सरको दादागिरी कतिको छ, उसले गाडी कसरी लिन्छ, कसरी हामीलाई लुटेर चाहिँ ऊ अहिले कहाँ सरकार ढाल्न सक्ने हैसियतको छ। सेन्सरमा गएर हेर्नुहोस् न, पुतली सडकमा बकाइदा साइनबोर्ड राखेर बसेको छ। कुन गभर्मेन्टले अथोरिटी दियो उसलाई, कुन गभर्मेन्टले अथोरिटी दियो र हामी माथि चाहिँ उनीहरूले अहिले दादागिरी देखाइरहेछ। हामीलाई कस्तो ब्रेन वास गर्ने भने तपाईँ 3 लाख रुपियाँ 4 लाख रुपियाँ दाम राख्नुहोस्, हामी तपाईँलाई गाडी किस्तामा दिन्छु भन्ने। अनि म जस्तो बेरोजगारी मान्छे त अब कसरी हुन्छ, रोजगारी त चाहियो होइन। मसँग भएको पैसा ल ल भनेर उसलाई चाहिँ मैले दिएँ। तर उसले भन्ने बेलामा चाहिँ के भन्छ भने घट्दो ब्याज होइन, तपाईँको यस्तो, तपाईँले महिनामा चाहिँ यति 35,000 बुझाउनुहोस् होइन, तपाईँको घट्दो ब्याज, अनि लास्टमा 7 वर्षमा भएपछि चाहिँ गाडी तपाईँको नाममा हुन्छ भनेर भनिरहेछ यिनीहरूले। अब हामी जस्तो इनोसेन्ट भर्खर गाडी लाइनमा आएको मान्छेले त होला नि त भनेर पत्याएर दियो। लास्टमा हिसाब गर्ने बेला त के रहेछ भने 35,000 बुझाएको 25,000 उनीहरूको ब्याज लिने रहेछ, मेरो घट्ने रहेछ जम्मा 10 वर्ष 10,000। जबकि महिनाको 10,000 रुपियाँ दाम मेरो घट्छ भनेदेखि 7 वर्षको भाका दिएको छ, वर्षको 1,20,000 हुन्छ मेरो साउ घट्ने 1,20,000। त्यो 7 वर्षमा मैले 15 लाख 20 लाखको किस्ता कसरी क्लियर गर्छु त? अनि यिनीहरूले के गर्ने रहेछ भने घुमायो घुमायो घुमायो, अनि लास्टमा आउने हामीले तिर्न सकेन भने ल्वात्त गएर गाडी उनीहरूको आफ्नो भाउमा लिने होइन, अनि उनीहरूको मनलाग्दो भाउ दिएर हामीलाई पठाइदिने है। अनि घट्दो ब्याज भयो, घट्दो ब्याज भन्नुभएको थियो नि त सर, तपाईँहरूले भन्यो भने कसले भनेको थियो घट्दो ब्याज? घट्दो ब्याज त तिमीले 35,000 रुपियाँ त महिनाको बुझाउँछ भने 10 रुपियाँ घट्छ। ल हेर्नुहोस्, अब त्यहाँ मेरो घट्ने बेला चाहिँ 10 रुपियाँ घट्ने, उनीहरूको चाहिँ मलाई पेनाल्टी हान्नु पऱ्यो भने एक दिन ढिला भयो भने 500को पेनाल्टी हानिदिने।
ल
गएर हेर्न जानुहोस्, यो जति पनि बिचौली छ यिनीहरूको बाई एन्ड सेल, रिकन्डिसनको ट्याक्सी बाई एन्ड सेल, यिनीहरूलाई गएर हेर्नुहोस् होइन, अनि बल्ल थाहा हुन्छ।
अब जस्तो अब सरकारले महावीर पुन मार्फत यो एउटा संसदमा कुरो आवाज उठ्ने बित्तिकै सरकारले नयाँ गाडीको दर्ता प्रक्रिया रोकिदिएको छ। तर यता कता हल्ला के चलेको छ भने जुन पुरानो स्क्र्यापमा भएको गाडीहरू ती गाडीलाई चाहिँ अब कसरी हुन्छ बेच्ने चलखल चलिरहेको छ भन्ने कुरा सुन्न आएको छ।
हजुर,
यो के हो? यो गाडी दर्ता रोकेर चाहिँ के यो समस्या समाधान होला?
त्यो त यस्तो छ। अब जसरी त्यो सरकारको नीति पनि हाम्रो महावीर पुन सर चाहिँ सोझो भयो हुनुभयो, तर यहाँ सरकारले पनि उहाँलाई ब्रेन वास गर्यो भयो, जस्तो हामीलाई बिचौलीले ठग्यो नि हो त्यस्तै हो। जबकि जुन मान्छेको गाडी मैले भर्खर चाहिँ गाडी किने होला रे, अब ला भन्नु र ले भन्नु त जमिन आसमानको फरक पर्छ। मैले हिजो किन्ने बेलामा चाहिँ म महँगोमा किन्ने, अनि मैले सस्तोमा चाहिँ राज्यलाई बेचेर फेरि अर्को उनीहरूको कम्पनीको गाडी लिन जाँदाखेरि हामीसँग पैसा चाहिँ कहाँबाट आउने त?
हो।
कि राज्यले व्यवस्था गर, मेरो यो गाडीको बदला अर्को गाडी दिन्छु भनेर राज्यले ग्यारेन्टी लिऊ, तब हामी पनि मान्छौँ। अब एउटा पहिल्यै ठगिसकेको छ, फेरि अब अहिले सरकारले ल्याउँछु भन्ने गाडी कस्तो क्वालिटीको आउला, कति प्राइस होला, मैले अफोर्ड गर्नु सक्छु कि सक्दैन, मेरो क्यापेसिटी हेर्नु पऱ्यो नि त, होइन? मलाई हेर्नु पर्यो, मैले मेरो त्यो गाडीको मोल तिरेर किन्न सक्ने मेरो हैसियत छ कि छैन त्यो हेर्नु पर्यो राज्यले। राज्यले जबरजस्ती थोपेर मात्रै त भएन, होइन? अनि अर्को कुरा, यो बिचौली जुन चाहिँ गाडी कम्पनी भनेको यसले सरकार ढाल्न सक्ने हैसियतको छ। मारवाडी भने सानो ऊ होइन नि त। ल चलाएर देखाउ त नेपाल अधिराज्यको मारवाडीहरूलाई, हाम्रो बालेन शाहलाई सरलाई पनि के अरे पशुपति उठाउन जाँदा त त्यही माडे खन्याएको थियो त। आज त्यही माडेको चाहिँ ठुलो ठुलो बिजनेसहरू त्यही माडेको छ, ठुलो ठुलो ब्याङ्क त्यही माडेको छ, भएभरको गाडी जमिनमा ल्याएर लन्च गरेको छ त्यही मारवाडीले। त्यो मारवाडीलाई चाहिँ कानुनको दायरामा ल्याउन सक्दैन। पहिला सरकारले मारवाडीलाई कानुनको दायरामा ल्याऊ, अनि त्यसपछि बल्ल लाएर अनि हामीलाई कुन गाडी दिने, कुन कम्पनीले दिने, कम्पनीसँग हाम्रो डाइरेक्ट लिङ्क हुन्छ कि ब्याङ्कसँग हाम्रो डाइरेक्ट कन्ट्याक्ट हुन्छ कि कस्तो गरेर दिने, दिने त दिने। मैले भोलि म ब्याङ्कमा गएर चाहिँ हजुर म एउटा गाडी किन्दैछु भन्यो भने मलाई ब्याङ्कले लोन दिँदैन। कि घर देखाउन पर्यो कि जग्गा देखाउन पर्यो, मसँग जब केही छैन भने मैले के देखाउने? उही मेरो ज्यान देखाएर हुँदैन, मेरो ज्यान देखेर उनीहरूले दिँदैन।
विशेष गरी विदेशी एपहरू जस्तो पठाओ, इनड्राइभ भयो, एङ्गो, यस्ता एपहरू धेरै सञ्चालित छन्।
हजुर,
यो एप सञ्चालित भएसँगै ट्याक्सी व्यवसायहरू योबाट कतिको लाभान्वित भएका छन् अथवा पीडित छन्, यो विषयमा प्रश्न पारिदिनु नि तपाईँले।
यो अहिले आएको जुन पनि विदेशी एप्सहरू छ यसबाट त हामी सोझै पीडित छौँ। अब ट्याक्सीवालालाई, हामी जस्तो मजदुरलाई मार्नलाई कतिवटा चाहिँ सङ्घ संस्था, कतिवटा उनीहरू चल्या छ। हेर्नुहोस्, एउटा छ बिचौली जसले हामीलाई गाडी किस्तामा दिने चर्को भाउमा, एउटा त्यो। अर्को राज्य कहीँ रोक्न नदिने ट्याक्सीलाई, ट्राफिक, नगरपालिका, पुलिस। अनि अर्को के हो भन्दाखेरि अहिले विदेशबाट चाहिँ एप्स आएको छ नयाँ, एङ्गो, इनड्राइभ, पठाऊ भन्ने। जब कि त्यो एप्स आएको चाहिँ भाडाको गाडीले बोक्नु है, ट्याक्सीले बोक्नु है भनेर आएको त्यो एप्स। तर यहाँ नेपाल सरकारले चाहिँ यिनीहरूले ल्याएर यो कमिसन खोरहरूले चाहिँ यहाँ ल्याएर के गर्यो भने भेडा बाख्रा छोड्या जस्तो गरेर मोटर बाइकलाई छोडिदियो। जबकि त्यो मोटर बाइक प्राइभेट व्यक्तिगत हो, त्यो आफ्नो आफ्नो लागि किनेको। अब त्यसले पब्लिक भेहिकल बनाएर पेसेन्जर बोकेर हिँडेको छ। यसैमा पनि मैले राज्यसँग कतिचोटि रिक्वेस्ट गरेको छु, ए सरकार, जुन चाहिँ एप्सहरू बाहिरबाट नेपाल भित्रिएको छ, यो त कमिसन बाहिर राखेको छ, नेपाल सरकारले एउटा एप्स खोल र के हो यो मोटर बाइकलाई नै दिने, कारलाई नै दिने भएदेखि ट्याक्सीमा ट्याक्सी किन उ गर्नु पर्यो, होइन? नेपालबाट ट्याक्सी नै हटाइदेऊ, सबैलाई मोटर बाइकमा बोक्न लगाऊ, कारमा बोक्न लगाऊ, भ्यानमा बोक्न लगाऊ।
यो चाहिँ राज्यको कमजोरी हो कि अथवा यसमा सेटिङ छ भन्नुहुन्छ?
होइन, राज्यको कमजोरी पनि हो, राज्यको सेटिङ पनि छ। यो हिजो चाहिँ हामीले सबैले दोष दिन्छौँ, केपी ओलीलाई दिन्थ्यौँ, होइन? केपी ओलीको मार्फतबाट आओ पठाऊ भन्ने चाहिँ सबभन्दा पहिला नेपालमा है। अहिले केपी ओलीको ढलिसकेपछि चाहिँ फेरि बालेन शाहको सरकारले पनि यसलाई सुनवाई भएको छैन। न यो बालेन शाहको सरकारले कानुनको दायरामा ल्याउन सक्यो यिनीहरूलाई, यो पठाऊ एङ्गो इनड्राइभलाई, होइन? यिनीहरूको बाटोमा यति दादागिरी छ, यति दादागिरी छ, मोटर बाइकको काहीँ गाडी जानै मिल्दैन, मोटर बाइक यत्तिकै रोकेर राखेर चाहिँ ओ पठाऊ हो, पठाऊ हो, एङ्गो हो, इनड्राइभ हो, जाने भन्ने अनलाइनमा, बस्ने अफलाइनमा। अनि फेरि ट्राफिकहरूले पनि दुई दिन यसो केही गरी टोपल्छ के, ए होइन, ए अफलाइन भयो भने उ गर्छु भनेर दुई दिन गरी टोपल्छ, 3 दिनबाट फेरि सामसुम। चोक चोकमा गएर हेऱ्यो भने त्यही मोटर बाइकले चाहिँ गाडी छिर्न नसक्ने गरेर बनाएर राखेको छ। अब त्यसैले गर्दाखेरि यो सरकारले पनि हिजो सरकारले गरेको गल्ती गल्ती जस्तो लाग्थ्यो, होइन? तर अहिले सरकारले, यो सरकारले थाहा भई भई पनि यो इनड्राइभ एङ्गो पठाउलाई किन कानुनको दायरामा ल्याउन सकेन? गुगलले नेभिगेसन सही डाइरेक्सन दिँदैन, होइन? लङ्गडा घोडा जस्तो भएको छ गुगल, फेरि गुगल एप्स, होइन? अब यो भएको भएर यिनीहरूले चाहिँ चौतर्फी छ हामी ट्याक्सी चालकलाई मार्नुको लागि, हामी ट्याक्सी चालकलाई दबाउनुको लागि राज्य पनि लागेका छन्, जनता पनि लागेका छन्, बिचौली पनि सबै लागेका छन्, नलागे।
होइन, बुझ्नु भएन कि? यो भनेको आज गाउँ गाउँ हो, बुझ्नु भएन कि? आज यिनीहरूले ट्राफिकले हामीलाई पनि बाटोमा रोक्न दिने भएको भए निरोडतिर हुन्थ्यौँ होला नि त हामी। यस्तो गाउँ गाउँमा आएर चाहिँ जहाँ ट्राफिक हुँदैन, बरु नकमाए नकमाओस्, कमाउनुभन्दा बेसी चिट कटाउनु पर्छ। खाया पिया कुनै कि के अरे खाया पिया कुनै गिलास तोडा पारा नका भने जस्तो पारा गरिदिएको छ राज्यले, बरु त्यो भएर नकमाए नकमाओस् भनेर यसरी ल्याएर गाडी यहाँ राख्छौँ हामी, होइन? किन एकान्त खोज्दै जान्छौँ। राज्यको दायित्व होइन कि लोकल बस हो र यो ट्याक्सी स्ट्यान्ड हुनुपर्छ, बस पार्क बस स्टप जस्तो होइन। पेसेन्जर पाएपछि त हामी आफै उठेर गइहाल्छौँ नि, पेसेन्जर झारेपछि त हामीलाई पनि त्यहाँ सुस्ताउने ठाउँ त दिनुपर्ने होला नि त। पेट्रोल छ यस्तो महँगो, राज्य दौडा दौडाइ गर्ने, इनड्राइभ र एङ्गो के अरे पठाउ मिलेर निचरे निचरे गर्ने, अनि हामी चाहिँ के गर्ने, हामी के गर्ने? यस्तै देश यस्तै व्यवहारले हो देशमा विद्रोही हुने कारण पनि यस्तै हो। राज्य दौडा दौडाइ गर भन्छ महँगो पेट्रोलमा, काहीँ यसो रोकेर यसो बसौँ न त पेसेन्जर पाउँछ कि भन्यो भने छैन। मिटर झुन्डाइदिएको छ राज्यले जबरजस्ती हावामा, पैसा चाहिँ लिइरहन्छ, मिटरबाट कोही मान्छे हिँड्दैन, सबै अनलाइन है। त्यो मिटरको फोकटे हामीले किन पैसा तिरिरहनु पर्यो त है? राज्यको एउटा मात्रै कमजोरी छैन। अहिले त हामीले आश गरेका थियौँ बालेन शाहले चाहिँ सरकारले चाहिँ केही गर्ला कि ट्याक्सी चालकको लागि भन्ने सोचेका थियौँ। उहाँले पनि यथावतै पठाउ इनड्राइभ आइङ्गो न कानुनको दायरामा ल्याउँछ, न एक रुपियाँ तिनीहरूले कर तिर्छ नेपाल सरकारलाई। ऊ हामीबाट चाहिँ कमिसन बढा बढाइ बढा बढाइ दिनै कमिसन बाहिर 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 बाहिर, अनि देश चाहिँ कहाँबाट बन्छ त?
अब सरकारसँग चाहिँ के माग छ, स्पष्ट माग भनिदिनु नि।
हजुर,
सरकारसँग हजुरको के स्पष्ट माग छ?
सरकारसँग मेरो स्पष्ट माग सोध्नुभयो हजुरले, धेरै धेरै धन्यवाद। सरकारलाई चाहिँ म के भन्छु भने सबभन्दा पहिला राज्यले यो मोटर बाइकलाई पठाउ एङ्गो इनड्राइभ यो बन्द गर्नु पर्यो। मोटर बाइकले टिप्ने हो भनेदेखि यत्रो यत्रो ट्याक्सी किन किन्नु पर्यो यस्तो महँगोमा? नेपाल सरकारले यो हेर्नु पर्यो। र अर्को एङ्गो इनड्राइभ पठाउलाई नेपाल सरकारले कानुनको दायरामा लिएर आउनु पर्यो, उनीहरूले पनि कर तिर्नु पर्यो कि के होइन भनेदेखि उनीहरूलाई हटाइदेऊ। नेपाल सरकारले एउटा एप्स खोल, हामी नेपाल सरकारलाई दिन्छौँ कर, होइन भनेदेखि यो फोकटे बाहिर विदेशीलाई चाहिँ दिएर पठाउने कर, अनि हामी चाहिँ पिल्छिने, अनि हामी चाहिँ के तिनीहरूलाई पाल्नलाई जन्म्या हो र हामी? हाम्रो जिम्मेवारी छैन।
हुन्छ, अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा त त्यही हो, राज्यसँग मेरो चाहिँ एउटै रिक्वेस्ट छ, प्लिज तपाईँहरूले यो पठाउ इनड्राइभ एङ्गोलाई र प्राइभेट कार र मोटर बाइकलाई यो पेसेन्जर बोकेर हिँड्न नपाउने ट्याक्सीले बोक्नु पर्ने होइन। अनि सक्नुहुन्छ भने नेपाल सरकारले कुनै त्यस्तो एप्स खोल, जुन पैसा हामीले अहिले कमिसन बापत विदेशी बाहिर बाहिर राखेको छ हाम्रो नेपालको पैसा नेपालमै बस्ने इन्भाइरोमेन्ट त्यस्तो एउटा ऊ बनाउनु पर्छ नेपाल सरकारले। यही छ मेरो रिक्वेस्ट। जय नेपाल।
हस्, धन्यवाद।